चारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन् पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण। श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द हरे मुरारी। श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द हरे मुरारी। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। जय बोलिए वासुदेव भगवान की जय। आदरणीय दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
नेपाल संस्कृत विश्वविद्यालय एवं लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि संस्कृत भाषा व्याकरणको विषयलाई पढ्ने पढाउने मौका पाएको प्राध्यापक आचार्य चूडामणि ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण भइरहेको धार्मिक कार्यक्रम, आफैले आफैलाई चिन्ने कार्यक्रम, आफूभित्रको आत्मतत्त्वलाई जान्ने कार्यक्रममा हार्दिक स्वागत गर्छु। आउनुहोस्, हामी यस क्रममा श्रीमद् भगवत गीता अध्ययन गरिरहेका छौँ। अब त्यसै क्रमलाई अगाडि बढाउँ। श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो, योग जोड्नु, जीवात्मालाई परमात्मासँग जोड्नुको नाम योग हो। योग अनेक तरहका छन्। महर्षि पतञ्जलि प्रवर्तित अष्टाङ्ग योग किंचित भिन्न छ। शरीर र मन बुद्धिको तहमा उसले काम गर्दछ भने श्रीमद् भगवत गीता यो सिद्धान्ततः सैद्धान्तिक रूपमा या व्यावहारिक रूपमा तपाई हामीले प्रतिदिन गर्नुपर्ने व्यवहारका सन्दर्भमा उपयोग हुने योग हो। बनारसमा BHU अर्थात् बनारस हिन्दू युनिभर्सिटी नामको एउटा युनिभर्सिटी छ, जसमा निकै राम्रा विश्व प्रसिद्ध डाक्टरहरू उत्पादन हुने गर्छन्। त्यसभित्रका त्यो डाक्टर पढ्ने सेक्सनका प्रमुख रहनुभएका अनि संयुक्त राष्ट्र सङ्घ अन्तर्गत दक्षिण एसियाको स्वास्थ्य सङ्गठनलाई हेर्ने निकायका प्रमुख समेत रहेर काम गर्नुभएका प्रोफेसर डाक्टर KN उडुप्पाले लेख्नुभएको एउटा A Manual of Yoga and Philosophy नामक पुस्तकलाई हामीले हेऱ्यौँ पढ्यौँ भने योगका दुईटा पाटा, जस्तै एउटै सिक्काका दुई पाटा हुन्छन्, त्यस्तै गरी योगका दुई पाटा, दुईटा पक्ष। एउटा पक्ष पातञ्जल योग सूत्रसँग सम्बन्धित पतञ्जलिको योग हो, अर्को पक्ष श्रीमद् भगवत गीताले प्रदर्शन गरेको योग हो भनेर उहाँले यसलाई अत्यन्त स्पष्ट भाषामा स्पष्ट सिद्धान्तका रूपमा व्याख्या गर्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शकवृन्द, यसभित्र 18 अध्याय छन्, 700 श्लोकहरू छन्। तीमध्येको पहिलो अध्यायलाई अर्जुन विषाद योग नाम दिइएको छ, अर्जुनलाई चिन्ता हुने अध्याय। अनि दोस्रो अध्याय जसको नाम सांख्य योग अर्थात् ज्ञान योग भनिएको छ। यसमा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, हे अर्जुन, अब युद्धमा आफन्तहरू मारिने भए भनेर पीर मानेर आफन्तहरूको माया ममताले आफन्तहरूप्रति दयाभावको विकास भएका कारण तिमी जुन युद्धमा गर्दिन भन्दैछौ त्यो आफैमा भ्रम हो। तिम्रा आफन्त मर्ने भन्ने विषयलाई अलि स्पष्ट गरेर सुन, बुझ। जन्मनु के हो, मर्नु भनेको के हो? देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। यो शरीर कोही बेला सानो बालक शरीर थियो, कोही बेला युवा शरीर भयो, अब बुढो हुने क्रममा छ, कुनै बेला बुढो हुन्छ अनि कुनै बेला मर्छ, कुनै बेला जन्मेको थियो, कुनै बेला गएर मर्छ। शरीरका भिन्न भिन्न अवस्था। आधुनिक विज्ञानले पनि हाम्रो शरीरको हरेक जीव कोशिका सकल वस्तु 7-7 वर्षमा पुरा चेन्ज हुन्छ, बिल्कुल नयाँ बनेर आइरहेको हुन्छ भन्दछ।
जसरी नदीमा पानी प्रतिपल नयाँ नयाँ आइरहेको हुन्छ, प्रतिपल पानी आएको छ, गएको छ, आएको छ, गएको छ, त्यहाँ हरेक सेकेन्ड सेकेन्ड भन्नु पनि अझै ढिलो हुन्छ, अझ चाँडो चाँडो, अझै चाँडो चाँडो पानी आएको आइछ, गएको गइछ भने झैँ हाम्रो शरीरभित्र पनि अनेक तरहका जीवाणुहरू बनेको बनै छन्, मरेका मरै छन्। हाम्रो यो शरीर पनि त्यसै गरी यात्रा अनवरत रूपमा चलिरहेको छ। र यसै क्रमलाई हामीले मोटामोटी रूपमा मात्र देख्न सक्छौँ। कोही बेला आमाको गर्भमा थियौँ, कोही बेला आमाको गर्भबाट बाहिर आयौँ, शिशु अवस्थामा थियौँ, कोही बेला बालक अवस्थामा थियौँ, कोही बेला यो शरीर शिशुबाट बालक बन्यो, बालकबाट कुमार बन्यो, कुमारबाट युवा बन्यो, युवाबाट प्रौढ बन्यो, प्रौढबाट वृद्ध बन्यो, वृद्धबाट अति वृद्ध हुन्छ र मर्छ। शरीरका भिन्न भिन्न अवस्था हुँदा हुँदै पनि यो शरीरभित्र कोही एउटा यस्तो वस्तु बसिरहेको छ जो हमेसा एक नाश छ, सधैँ एक तरहको एक रूप छ। अर्जुनले आफन्तहरूका बीचमा त्यही चेन्ज भइरहने शरीरलाई देखिरहेका छन्, स्थूल शरीरलाई देखिरहेका छन्। तपाई हामी सबैका इन्द्रियले त्यही वस्तुलाई समात्ने गर्छन्। आँखाले त्यसैलाई देख्छ, कानले उसैलाई सुन्छ अनि हातले उसैलाई छुन सक्छ। तपाई हामी सबैका इन्द्रियले पकड्ने कुरा भनेको यति मात्रै हो। स्थूल विषयवस्तुलाई मात्र हाम्रा इन्द्रियहरूले पकड्न सक्दछन्। तर यो सबै परिवर्तनशील शरीरको भित्रपट्टि रहेको अपरिवर्तनशील जो बचपनमा पनि त्यही नै छ, युवामा पनि त्यही नै छ, वृद्धामा पनि त्यही नै छ, हरेक अवस्थामा जो अनवरत रूपमा निरन्तर रूपमा कोही परिवर्तन नभइकन जसको तस रहिरहने जो छ त्यो ध्यान लगाउनु पर्ने विषय त्यो हो, त्यहाँ हो, त्यो तिम्रो असली रूप हो। जो क्षणभङ्गुर छ, जो चाँडै चाँडै परिवर्तन भइरहन्छ। हिजो तिमी जो थियौ त्यो आज छैनौ, आज जो छौ त्यो भोलि रहँदैनौ। त्यस्तो क्षणिक परिवर्तनशील वस्तुलाई आफ्नो भन्ठान्नु आफैमा मूर्खता हुन्छ अर्जुन। त्यसैले त्यो होइन तिमीले आफन्त भनेर बुझ्नुपर्ने, त्यो क्षणिक वस्तु होइन, त्यो शरीर तिम्रो आफन्त होइन। हरेक अवस्थामा पनि अपरिवर्तन रहिरहने जो भित्रपट्टिको सदा सदा नित्य शाश्वत सनातन त्यो आत्मतत्व तिम्रो आफन्तहरू हुन्। स्वयं तिमीले पनि आफैले आफैलाई आफ्नो भित्रपट्टिको त्यो आत्मतत्व नै म हुँ भन्ने बुझेर व्यवहार गर्न सिक। आदरणीय दर्शकवृन्द, तपाईँ हामी पनि केही कुराहरू बोल्दै गर्दा यहाँहरूलाई कतिको ख्याल गर्नुभएको छ, ख्याल गर्ने कुरा हो। आज मेरो शरीर दुख्यो भन्छौँ हामी। मेरो शरीर, यहाँनिर ध्यान दिनुपर्ने कुरा छ। म भनेको के हो, मेरो भनेको के हो? मसँग सम्बन्धित जो हुन्छ त्यो मेरो हो। मेरो शरीर, शरीर नै तपाईँ हो भने तपाईँले त्यसलाई शरीर दुखो या म दुखे नभनेर मेरो शरीर दुख्यो यो के भन्दै हुनुहुन्छ? भाषिक प्रयोगलाई राम्ररी ध्यान दिनुहोस्। मेरो शरीर भन्नासाथ शरीर भिन्नै चिज हो र यो शरीरलाई मेरो भन्नेवाला जो छ त्यो भिन्दै चिज हो। मेरो घर भने जस्तै हो, घर भिन्दै चिज हो र घरको गृहपति मालिक भिन्दै चिज हो। यसरी हामीले राम्ररी आफ्नै व्यवहारलाई पनि टटोलेर हेऱ्यौँ भने हामी सहजै बुझ्न सक्दछौँ यो शरीर भन्दा पनि भित्रपट्टि यो शरीरको मालिक कोही बसेको छ जो बचपनमा पनि त्यही थियो, युवामा पनि त्यही छ र वृद्धावस्थामा पनि त्यही रहन्छ। शरीर बालक भएर, युवा भएर, बुढो भएर परिवर्तन क्षणभङ्गुर, एकदमै अनित्य, हमेसा परिवर्तनशील छ शरीर। तर कहिले परिवर्तन नहुने शाश्वत सनातन त्यो आत्मतत्व हामी भित्र बसेको छ।
अर्जुनले बाहिरको क्षणभङ्गुर शरीरलाई हेरेर यसको परिवर्तनलाई लिएर चिन्ता प्रकट गरिरहेका बेला भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले जहाँ नजर लगाउनु पर्ने थियो त्यहाँ नजर लगाएनौ, गलत ठाउँमा नजर गयो। बुरी नजर वाले तेरा मुह काला भने जस्तै ठिक ठाउँमा नजर गएन, जहाँ दृष्टि जानु पर्थ्यो ठिक त्यो ठाउँमा दृष्टि लगाऊ। यो मरण धर्मा शरीर, यो क्षणभङ्गुर शरीर, प्रतिपल परिवर्तन भइरहेको शरीर, भगवान बुद्धदेवले आफ्नो यहाँ आउने, भेट्न आउने अनेक अनेक भक्तहरूलाई भन्ने गर्नुहुन्थ्यो, तिमी मलाई भेट्न आउँदा जो आउँछौ मसँग आधा घन्टा, एक घन्टा, दुई घन्टा सत्सङ्ग गरेर फर्किँदा तिमी त्यही रहन्नौ, तिमीमा थुप्रो चेन्ज भइसकेको हुन्छ। यति चाँडै हाम्रो शरीर परिवर्तन भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, यो भान हुँदैन, तर पनि वास्तविकता यही हो। आदरणीय दर्शकवृन्द, हामी ओएस नेपालको यो फेसबुक पेजबाट हाम्रो आफ्नो इनर लाइफ अर्थात् आन्तरिक जीवनसँग सम्बन्धित विषयमा विचार गरिरहेका छौँ, ताकि हाम्रो जीवनमा अझ बढी सुख, अझ बढी शान्ति, अझ बढी आनन्द, अझ बढी उन्नति प्रगति सम्भव होस् भनेर यो प्रयास गरिरहेका छौँ। हाम्रो यो प्रयास यहाँहरू माझ के कस्तो अनुभव भइरहेको छ, राम्रो नराम्रो, अथवा यसमा अझै के थप्यो भने राम्रो होला, अथवा यसमा अझै कुन कुरालाई निकालिदियो भने अझ राम्रो होला, यहाँहरूको टीका टिप्पणी हामीलाई सदैव मार्गदर्शन गराइरहने छन्। त्यसैले टीका टिप्पणी गरेर हामीलाई यो कार्यक्रमलाई अझै फ्रुटफुल, अझ फलदायी, अझ राम्रो बनाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ, अपेक्षा राख्दछौँ। आदरणीय दर्शकवृन्द, श्रीमद् भगवत गीतामा दोस्रो अध्यायलाई सांख्य योग अर्थात् ज्ञान योग भनिएको छ। ज्ञान योग, जुन ज्ञान प्राप्त गरेपछि तपाई हामीलाई अब साना तिना झिना मसिना कुराहरूले दुःख दिँदैनन्। आज राम्ररी ध्यान दिएर हेऱ्यौँ भने तपाई हामी सबैले आफै आफैलाई विचार गरौँ, अरू कसैका कुरा सुन्नु पर्दैन। अपदीपो भव, भगवान बुद्धदेव भन्नुहुन्छ, आफै बत्ती बन, आफैले कुरा बुझ, आफैलाई अनुभव गरेर कुरा बुझ्नु। तपाई हामी अनेक कामहरू गर्ने क्रममा, जीवन जिउने क्रममा धेरै धेरै अनुभवहरू सँगालिरहेका छौँ। तिनी अनुभवलाई नियालेर व्याख्या विश्लेषण गरेर हेऱ्यौँ भने त्यसैबाट धेरै कुराहरू सहजै बुझ्न सक्छौँ, जान्न सक्छौँ। हामीले जहिले पनि सुख खोजेका छौँ, शान्ति खोजेका छौँ, त्यो बाहेक अरू कहीँ कतै कहिले केही पनि खोजेका छैनौँ। यही ध्रुव सत्य हो। तर पनि त्यो सुख, त्यो शान्ति पत्ता नै कहाँ छ, भेटिँदै भेटिँदैन। यसो गर्यो भने होला भन्यो, एकछिन भए जस्तो लाग्छ, एकछिनपछि फेरि हराउँछ, फेरि अर्को केही गर्यो भने होला भन्यो, फेरि हराउँछ। यस्तै यस्तै भई भई सारा जीवन समाप्त भइरहेको छ। त्यसैले हामी श्रीमद् भगवत गीता, जो आफैमा भगवान श्री कृष्णले सम्पूर्ण जीवात्माहरूको गीतको रूपमा गाइदिनु भएको गीत हो, यो जीवात्माको गीत हो, यो परमात्माको गीत हो। तपाई हामी भित्रको इनर लाइफ, आन्तरिक जीवनको गीत हो। हामीले आफैले आफैलाई चिनेनौँ, जानेनौँ भने यो जीवन सर्वथा व्यर्थ हुन्छ, नष्ट हुन्छ। त्यसैले आदरणीय दर्शकवृन्द, जीवन व्यर्थ नहोस्, जीवन सार्थक बनोस्, त्यसका लागि आफैले आफैलाई चिन्ने प्रयास गरौँ। आफैले आफैलाई चिन्न साथ हामी अझ बढी सुखी शान्त हुन्छौँ, अझ बढी उन्नति प्रगतिको शिखरमा पुग्न समर्थ हुन्छौँ। महाभारतको युद्ध चल्दैछ, आरम्भ भइसक्यो, सबैले आआफ्ना शङ्खहरू फुके। यति जोरदार शङ्ख फुकियो कि त्यसबाट उत्पन्न तुमुल ध्वनिले जसले पुरा आकाश पृथ्वी अनुरणन गर्दैछ। अनुरणन, एउटा ठूलो घण्टा बजायो भने त्यसमा एकपटक बजिसकेपछि पनि बार बार त्यसको ध्वनि प्रतिध्वनि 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 भइरहने जो प्रक्रिया हो त्यसको नाम अनुरणन भनिन्छ। सारा पृथ्वी सारा आकाश अनुरणन भइरहेको छ, सबैका युद्ध आरम्भ भएको घोषणा गर्ने शङ्ख फुकेर। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय, भगवान श्री कृष्णले पाञ्चजन्य शङ्ख फुक्नुभयो, अर्जुनले देवदत्त नामको शङ्ख फुके। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर, युधिष्ठिरले अनन्त विजय नामक शङ्ख फुके। यसै गरी सबै सबै योद्धाहरूले शङ्ख फुके। अब युद्ध एकदम आरम्भ भयो। अब तडातड धनुषमाथि बाण राख्दै हान्दै मार्दै ढाल्दै गर्ने बेलामा अर्जुनले भन्छन्, मैले को कोसँग लड्नु पर्नेछ, कृपया हे केशव, हे कृष्ण, एकपटक मेरो रथलाई सेनाको बीचमा लैजानुहोस् न, म हेर्न चाहन्छु। यी आफन्तहरूलाई मार्नभन्दा पहिला यिनको मुख एकपटक जीवित छँदै हेर्न चाहन्छु। कैर्मया सह योद्धव्यम अस्मिन् रण समुद्यमे योत्स्यमानान् अवेक्षेहं य एतेत्र समागताः। अर्जुन भन्दैछन्, मैले कोसँग लड्नु पर्ने हो, तिनको मुख एकपालि हेर्न पाऊँ। भगवान श्री कृष्णले रथ लगेर राखिदिनुहुन्छ बीचमा, ल हेर भाइ, तिम्रा दुवैतिरका को को छन्। अर्जुनले देख्छन् त्यहाँ आचार्यान मातुलान भ्रातृन पुत्रान पौत्रान सखिन्स तथा ससुरान सुहृदश्चैव सेनयो उभयोरपि। दुवैतिर आफ्ना बा हजुरबाहरू, छोरा नातिहरू, पनातिहरू, अनेक तरहका आफन्त स्वजन, ससुराहरू, मामाहरू, साथीहरू, मित्रहरू, सबका सब दुवै साइडमा छन्। अब युद्ध गर्न, मर्न मार्न तम तयार। यो देखेर अर्जुनले म त ओहो यो गर्न सक्दिनँ भनेर युद्ध नगर्ने निधो गरिसकेपछि नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च किम नो राज्येन गोविन्द किम भोगैर्जीवितेन वा येषाम अर्थे काङ्क्षितं नो राज्यम भोगाः सुखानि च त इमे अवस्थिता युद्धे प्राणान् त्यक्त्वा धनानि च। जुन इष्टमित्रहरूका साथमा खुसी भएर बसौँला, खामला, नाचौँला, रमामला, नाच्दै गाउँदै वैकुण्ठ जाम्ला भनेको उनै मित्रहरू हामीसँग लड्न मर्न मार्न आएका छन्। ओहो, यस्तो विजय मलाई चाहिँदैन। नकाङ्क्षे विजयम कृष्ण। अर्जुन लड्न नमान्ने भए। अर्जुनलाई सम्झाउँदै दोस्रो अध्यायमा भगवान भन्नुहुन्छ, क्लैब्यम मास्म गमः पार्थ नैतत् त्वयि उपपद्यते। नपुंसक नभन अर्जुन, यो तँलाई सुहाउँदैन। क्षत्रिय धर्म, आफ्नो स्वधर्मको परिपालना तैँले गर्नै पर्छ। उठ, लड। भगवान श्री कृष्णको यो उद्बोधन आफैमा कति इम्पोर्टेन्ट, कति महत्त्वको छ। यहाँनिर अर्जुनले मान्छेको बाहिरको आवरणलाई नै आफ्नो आफन्त भन्ठानेर मर्ने मार्ने विषय बुझेर अर्जुन लड्नदेखि डराइरहेको छ। तर भगवान श्री कृष्ण यो मान्छे भित्रको मान्छे, शरीरभित्रको आत्मा जो कहिले पनि मर्दैन, कहिले पनि जन्मिँदैन, अजन्मा हो, अमर हो, शाश्वत सनातन हो, त्यसमा ध्यान दिनुपर्छ। त्यो कहिले पनि मर्दैन। यो शरीर त जति रक्षा गर्न खोजे पनि बाँच्दैन। यस्तो बाँच्दै नबाँच्ने शरीरको चिन्ता गर्नु हुँदैन भनेर अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले ठिक दिशामा सोचेनौ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून् अगतासूंश्च नानुशोचन्ति पण्डिताः। त्यति मात्र होइन, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयम् अतः परम्। तिमीलाई के लाग्छ, योभन्दा पहिले आजभन्दा 100 वर्ष अगाडि हामी कोही कतै कहीँ पनि थिएनौँ? त्यस्तो होइन।
तिमीलाई के लाग्छ, 100 वर्ष पछाडि पनि हामी कहीँ कतै कहिले रहँदैनौँ भन्ने लाग्छ? त्यस्तो होइन। हामी आज पनि छौँ, त्यही भएर हिजो पनि कहीँ न कतै कहीँ न कहीँ कोही न कोही रूपमा थियौँ र भोलि पनि भविष्यमा पनि कहीँ न कहीँ कोही न कोही रूपमा रहन्छौँ। अगाडि आउँदैछ, नासतो विद्यते भावो नाभावो विद्यते सतः। जो सत वस्तु हो त्यसको अभाव कहिल्यै पनि हुँदैन र जो असत वस्तु हो त्यसको भाव कहिल्यै पनि हुँदैन। यहाँ सत र असतलाई हामीले राम्ररी जान्नु पर्दछ। मानव शरीर परिवर्तनशील छ, क्षणभंगुर छ, क्षणिक छ, छिन छिनमा परिवर्तन भइरहेको छ। आजको शरीर भोलि हुँदैन, भोलिको शरीर पर्सि रहँदैन। यसै गरी हामीले राम्ररी ध्यान दिएर हेऱ्यौँ भने बच्चा छँदाको शरीर युवा अवस्थामा छैन। यो मोटो मोटो परिवर्तनलाई हामी सजिलै सबैले बुझ्न सक्छौँ। र युवावस्थाको शरीर वृद्धावस्थामा रहँदैन। तर पनि यो सबै परिवर्तनको पछाडि कोही यस्तो चिज छ जो कहिले परिवर्तन हुँदैन। आदरणीय दर्शकवृन्द, यसलाई यसरी पनि बुझ्न सकिन्छ। कुनै एउटा भित्तामा चित्र बनाउन सकिन्छ। चित्र जतिसुकै बनाउनुहोस्, बिगार्नुहोस्, भित्तो रहिरहन्छ भने चित्रहरू अनेक तरहका बनिरहन सम्भव हुन्छ र भित्तो नै हुँदैन भने चित्र कहाँ बन्छ? ठिक त्यसै गरी आत्मा र शरीरको विषयमा पनि हामीले बुझ्न सक्दछौँ। यो परिवर्तन भइरहने शरीरको पछाडिपट्टि इनर साइडमा त्यो आत्मा, अजर अमर आत्मा, शाश्वत सनातन आत्मा स्थिर रूपमा रहिरहन्छ। त्यसका बलमा यो शरीर परिवर्तन भइरहन्छ। यदि त्यो आत्मा हाम्रो ब्याकग्राउन्डमा पछाडिपट्टि एउटा आधारका रूपमा हुँदैन भने यो शरीर परिवर्तन के का आधारमा आधारित भइरहने? बच्चा हुँदाको म नै होइन, त्यो बिल्कुलै भिन्दै हो, किनकि अब म बच्चा छैन। युवा हुँदाको म बिल्कुल भिन्दै हो। यसरी राम्ररी ध्यान दिएर हेऱ्यो भने हामी आफै अनुभव गर्न सक्छौँ। हाम्रो बचपनको सानो शरीर सम्झनुहोस् त, 5 वर्षको हुँदा हाम्रो शरीर कस्तो थियो, कत्रो थियो। आज त्यो शरीर छैन, बिल्कुल भिन्न शरीर। यदि त्यो शरीर र यो शरीर दुवै सबै खालका शरीरहरूको बीचमा कोही पछाडिपट्टि कुनै आधार हुँदैन भने हामीले त्यो शरीर हाम्रो होइन भन्नुपर्ने स्थिति आउँछ, किनकि त्यो बिल्कुल भिन्दै छ। आज म जो छु त्यो बिल्कुलै होइन। तर हामी के भन्छौँ, पुराना फोटा, बचपनका फोटोहरू हेरेर पनि आज हामी भन्ने गर्छौँ, यो मेरो फोटो हो, सानो बच्चाको फोटो। किनकि हामी भित्र कोही एउटा त्यस्तो चिज अनवरत रूपमा, कन्टिन्यू रूपमा, निरन्तर रूपमा भित्रपट्टि छ। हाम्रो त्यही नै इनर लाइफ हो, आन्तरिक जीवन हो, शाश्वत सत्य हो, त्यही वास्तविक हो। शरीर वास्तविक चिज होइन, तर भ्रम यहीँनिर धोका खाइरहेका छौँ। यही शरीरलाई आँखाले देख्छ, कानले सुन्छ, यही शरीरलाई नै सबथोक भन्ठानेर धोका खाइरहेका छौँ। यो त एउटा सपना जस्तै हो। आदरणीय दर्शकवृन्द, सत्य र असत्यको व्याख्यान गर्ने आचार्यहरूले असत्य वस्तुलाई सत्यको आधार लिएर प्रकट हुने आधा सत्यको स्वरूपमा तपाई हामीलाई झोक्याउने सामग्रीको रूपमा व्याख्या गरेका छन्। जस्तै हामीले रातिमा सपना देख्यौं, जब तक सपना देखिन्छ तब तक मानव यस्तो लाग्छ कि त्यो साँच्चै हो। सपनाबाट नबिउझिँदासम्म हामीलाई सपना सत्य लाग्छ।
तर जुन घडी हामी बिउजिन्छौँ त्यो घडी पाउँछौँ सारा सपना त असत्य रहेछ। ठिक त्यस्तै यो जीवनको बारेमा पनि, यो संसारको बारेमा पनि हामीले त्यसै गरी बुझ्न सक्नुपर्छ। यो जीवन, यो संसार स्वप्नवत हो, तर यो कुन अवस्थामा प्राप्त हुन्छ, कुन अवस्थामा हामीले त्यस्तो बुझ्न सकिन्छ भने समाधि अवस्था अथवा अतिचेतन बुद्धिको अवस्था, जब ज्ञानको पराकाष्ठामा पुगिन्छ त्यस बेला हामीले अहिले जिते जागते जो देखिरहेका छौँ यो सकल संसार प्रपञ्च यो सब स्वप्नवत असत्य रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। भगवान श्री कृष्ण अति चेतन बुद्धिको प्रतीक हो। त्यसैले भगवान श्री कृष्णले यो स्थूल शरीर भित्रको त्यो आत्मतत्वलाई देखिरहनु भएको छ, जो कहिले जन्मदैन, कहिले मर्दैन र त्यसलाई लिएर कुनै चिन्ता गरिरहनु पर्दैन। तर अर्जुन चेतनाको त्यो विकास, त्यो विकसित बुद्धि छैन अर्जुनसँग। तपाईँ हामी जस्तै सोच्छन्, आफन्तलाई मार्ने, ओहो बरु भिक्षा मागेर खाउँला, आफन्तलाई मार्नु हुँदैन, पाप लाग्छ भन्दैछन् अर्जुन। तपाईँ हाम्रै जस्तो सोच छ। तपाईँ हामीले जसरी अति चेतन बुद्धि प्राप्त गरेका छैनौँ, ठिक त्यही अवस्था अर्जुनको पनि अवस्था हो। त्यसैले अर्जुनले त्यस्तै गरी सोचिरहेका छन् जसरी तपाईँ हामीले सोच्ने गर्दछौँ। श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 13औं श्लोकमा हामीले विचार गरिरहेका छौँ, जसमा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। देहीले अर्थात् आत्माले यो शरीरमा त्यो रूपमा बसिरहेको हुन्छ, शरीर परिवर्तन भइरहे पनि ऊ निरन्तर अपरिवर्तनशील बनेर बसिरहेको हुन्छ। कौमार, यौवन अथवा जरा, बचपन बालकको शरीरमा, युवाको शरीरमा, बुढाको शरीरमा, सबै सबैमा समान रूपले त्यो आत्मतत्व आफ्नो काम गरिरहेको हुन्छ। र जब बुढो शरीर हुन्छ तब त्यसबाट देहान्तर प्राप्ति, अन्य शरीरमा प्रवेश गर्छ। यहाँनिर कहीँ कतै उसलाई त्यो अर्को शरीरमा प्रवेश हुनमा कुनै समस्या छैन। यो स्वाभाविक उसको गति हो, प्रक्रिया हो। यो प्रक्रियालाई बुद्धिमानले सहजै जान्दछ, बुझ्दछ र यसमा चिन्ता गर्दैन। तपाईँ हामीले जान्नुपर्ने कुरा यहीँनिर छ। अर्जुन यो परिवर्तन भइरहने शरीर परिवर्तन नहोस् भन्ने चाहन्छन्, जो सम्भव छैन। श्रीकृष्ण परिवर्तन हुने चिजमा ध्यान नदिएर अपरिवर्तन, त्यसका पछाडिपट्टि जो अपरिवर्तनीय आत्मतत्व छ त्यसलाई ध्यान देऊ भन्दै हुनुहुन्छ, जसमा अर्जुनको नजर पुगिसकेको छैन। तपाईँ हामी भित्तोमा कुदिएका चित्रहरूमा ध्यान गर्छौं, चित्रलाई राम्रो नराम्रो सानो ठुलो अनेक विश्लेषण गर्न थाल्छौं। त्यो चित्रको आधार बनेको जो भित्तो हो त्यसमा ध्यान दिँदैनौँ, यहीँनिर मार खान्छौँ। भित्तो छ, त्यसैले त अनेक तरहका चित्रहरू बन्छन्, मेटिन्छन्, बन्छन्, मेटिन्छन्। आत्मा छ, त्यही आत्माको आधारमा त यो शरीर कहिले बालक शरीर बन्छ, कहिले युवा शरीर बन्छ, कहिले वृद्ध शरीर बन्छ, कहिले मृत हुन्छ। यदि आत्मा हुँदैन थियो भने, यदि भित्तो हुँदैन थियो भने कुनै पनि राम्रो या नराम्रो, ठुलो या सानो कुनै पनि तरहको तस्बिर सम्भव हुँदैन थियो। आदरणीय दर्शकवृन्द, त्यही भएर हामीले आफ्नो इनर लाइफ, भित्री संसारलाई देख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। श्रीमद् भगवत गीता हामीलाई त्यो दृष्टि दिन्छ, त्यो नजर दिन्छ, त्यो ज्ञान, त्यो विद्या, त्यो बुद्धि, त्यो विवेक दिन्छ, जसले हामीलाई यी आँखाले देख्न नसक्ने कुराहरूप्रति, कानले सुन्न नसक्ने सामग्रीप्रति, अनि जो जीवनको आधार हो जसलाई हामी बिर्सनै हुँदैन, त्यो चिजलाई अघिल्तिर ल्याइदिन्छ, देखाइदिन्छ, हाम्रो इनर लाइफलाई प्रकाशित गरिदिन्छ। त्यसैले संसारभरिका विद्वान बुद्धिमानहरूले गीतालाई रुचाएका हुन्। आदरणीय दर्शकवृन्द, आजको सत्संगमा यति नै विषयवस्तुहरू यहाँहरू समक्ष राख्दा राख्दै आजको हाम्रो निर्धारित समय निकै अगाडि भागिसकेको छ। अब हामीले यहाँहरू समक्ष बिदा माग्ने बेला भइसकेको छ। आउनुहोस्, कार्यक्रमको अन्त्यमा फेरि पनि एकपटक यहाँहरू समक्ष हामी निवेदन गर्न चाहन्छौँ, ओएस नेपालको यो फेसबुक पेजमा हामीले धर्म संस्कृतिसँग सम्बन्धित यस्तै जीवन दर्शनका विभिन्न पक्षहरूलाई, विभिन्न वास्तविक रूपलाई, शास्त्रीय मान्यतालाई यहाँहरू समक्ष यसै गरी प्रकाशित गर्दै जानेछौँ र आगामी दिनमा यहाँहरूलाई अझ बढी काम लाग्ने, अझ बढी फलदायी हुने, अझ बढी उपयोगी हुने गरी यसलाई हामीले डिजाइन गरिरहेका छौँ, विचार गरिरहेका छौँ। जीवन दर्शनसँग सम्बन्धित अनेक तरहका प्रश्नहरू यहाँहरूका मनमा उठ्न सक्छन्, कहीँ कतै सोध्ने ठाउँ नपाइन सक्छ, अथवा सोधे पनि प्रामाणिक उत्तर दिने, अथेन्टिक एन्सर दिने कोही मान्छे नभेटिन सक्छ। त्यसका लागि पनि हामी यहाँहरूको सेवा गर्न तयार छौँ। त्यस्तै गरी अनेक तरहका जीवन घर गृहस्थी सञ्चालनमा धर्म संस्कृतिसँग सम्बन्धित विविध प्रश्नहरू पनि समय समयमा उपस्थित हुने गर्छन्। त्यसका लागि पनि सोध्ने ठाउँ नहुन सक्छ अथवा सोधेर पनि प्रामाणिक उत्तर नआउन सक्छ, चित्त नबुझ्न सक्छ। तमाम तमाम अवस्थामा यहाँहरूले हामीसँग प्रश्न गर्न सक्नुहुन्छ। हामी यहाँहरूका हरेक प्रश्नको समाधान दिने प्रयास गर्नेछौँ। यसै गरी हाम्रा जीवनसँग सम्बन्धित अनेक तरहका सुख दुःखका ओह्राली उकालीहरूमा हामीलाई ज्योतिष विज्ञानको पनि आवश्यकता पर्दछ, जहाँनिर कहिले सुखका दिन आउलान्, कहिले दुःखका दिन आउलान्, हामीले जानिरहनु पर्दछ। यसका लागि तपाईँको ज्योतिष चिना कुण्डली हेर्ने र त्यसको व्याख्या विश्लेषणबाट तपाईँका सुखका दिन कहाँनिर छन्, कुन काम गरेमा तपाईँ सफल हुनुहुनेछ, तपाईँ कति पैसा कमाउनुहुनेछ आदि इत्यादि थुप्रै थुप्रै तपाईँका जिज्ञासाहरूको समाधान समेत लिएर यहाँहरूलाई निकै फलदायी बनाउने, यो कार्यक्रमलाई निकै उपयोगी बनाउने प्रयास हाम्रो अगाडि बढ्दैछ। आगामी दिनहरूमा पक्कै पनि यहाँहरूलाई अझ बढी आनन्द प्रदान गर्न समर्थ अनि आफ्नै जीवन र जगतको यो वास्तविकतालाई बुझ्न बुझाउन समर्थ यो कार्यक्रमले यहाँहरूको जीवनमा निकै सुखी, शान्ति, अनेक तरहका राम्रो कुराहरू उपस्थापित गर्नेछ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट अब म आचार्य चूडामणि बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।